नमस्कार, यो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। नेपाल पत्रकार महासंघ सरकार विरुद्ध तेस्रो चरणको आन्दोलनमा छ। मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक लगायतका विभिन्न कानुनहरू जो निर्माणका क्रममा छन् त्यसमा रहेका प्रेस विरोधी प्रावधानहरू सच्याउन माग गर्दै पत्रकारहरू आन्दोलित भएको लामो समय भइसकेको छ। यद्यपि सरकारले पत्रकार महासंघको माग पूरा गराउने वा प्रेस विरोधी कानुन सच्याउने कुनै तत्परता देखाएको छैन। यस्तो अवस्थामा सरकारसँगको सङ्घर्ष पत्रकार महासंघले कसरी अगाडि बढाउँछ र प्रेस स्वतन्त्रताको पक्षमा भनिएको आन्दोलनको अबको कार्यदिशा के हो, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न हामीसँग नेपाल पत्रकार महासंघका उपाध्यक्ष विपुल पोखरेल हुनुहुन्छ। यहाँलाई यो बहसमा स्वागत छ।
धन्यवाद, नमस्कार।
तेस्रो चरणको आन्दोलनसम्म आइपुग्दा पनि सरकारले तपाईँहरूको कुरा सुनेन, पत्रकारकै कुरा सरकारले नसुन्ने?
हामीलाई पनि लाग्थ्यो पत्रकारको कुरा चाँडै सुन्छ, पत्रकारहरू भने बढी एक्सपोजर भएको चाहिँ वर्ग समुदाय हो, त्यसकारण सुन्छ भन्ने लाग्थ्यो। र पत्रकारहरूले लेखिदिएका कारण अरूहरूको बरु सुनिराखेको छ, जस्तो गुठी विधेयक फिर्ता भयो, तर पत्रकारकै सुनिराखेको छैन। यो चाहिँ हामीलाई पनि अचम्म लागिराखेको छ। हामी तेस्रो चरणको आन्दोलनको पनि करिब करिब अन्त्यतिर आइसकेका छौँ र पनि सरकारले यो आन्दोलनको सुनवाई गर्ने र सम्बोधन गर्नेतर्फ कुनै रुचि देखाएको छैन। यो यहाँले भने जस्तै हामी पनि आश्चर्यचकित छौँ। तर एउटा कुरा सत्य के हो भन्दाखेरि हामीले सही एजेन्डाका साथ आन्दोलन प्रारम्भ गरेका छौँ। प्रेस स्वतन्त्रताको लडाइँ भनेको जहिले पनि जित्ने लडाइँ हो भने हामी पत्रकार महासङ्घ जित्ने लडाइँ लड्दैछ। त्यसकारण सरकारले आज नसुने पनि भोलि सुन्छ, भोलि नसुने पर्सि सुन्छ र सुनेन भने उसलाई सुनाउन पत्रकार समुदाय मात्रै होइन, सिङ्गो नेपाली जनता र अन्तर्राष्ट्रिय समुदायले पनि सरकारलाई चाहिँ सुन्न बाध्य पार्छ भन्ने हाम्रो विश्वास छ।
सरकारले नियन्त्रण होइन नियमन गर्न खोजेको हो। मिडिया पनि कहीँ कतै जिम्मेवार हुनुपर्छ, जवाबदेही हुनुपर्छ, पत्रकारले पनि आफूले लेखेको कुराको जवाबदेहिता राख्नुपर्छ भनेर सरकारले दाबी गर्दै आएको छ। यो नियमन गर्ने कुरामा यहाँहरूलाई किन आपत्ति?
हामीले आपत्ति जनाएकै होइन, नियमन गर्ने ढङ्गको कानुन विधेयक ल्याएर आओ, सबभन्दा पहिले झन्डा बोकेर सडकमा सरकारको समर्थनमा हामी जान्छौँ। त्यसमा त कुनै छैन। उसले मुखले नियमन गर्ने भन्दै गर्दाखेरि पनि जुन विधेयकहरू आएका छन्, मिडिया काउन्सिल विधेयक हेर्नुहुन्छ भने त्यसले नियमनको मार्ग अवलम्बन गर्दै पत्रकारिता क्षेत्रमा स्वनियमनको संस्कृति प्रवर्धन गर्नतर्फ अग्रसर होस् भन्ने हाम्रो चाहना हो। तर नियमनपछि नियमन भने यस्तो संवेदन, मैले धेरै ठाउँ भनेको छु, संवेदनशील घडी रहेछ कि त्योभन्दा त अगाडि बढ्नै पऱ्यो। अगाडि बढ्दाखेरि स्वनियमनको बाटोमा जाने कि नियन्त्रणको बाटोमा जाने भन्ने बडा दोधार हुने रहेछ। त्यसले गर्दाखेरि अहिले जुन विधेयक मिडिया विधेयक आएको छ यसले नियमन त गर्ला प्रारम्भमा, तर त्योभन्दा अगाडि बढ्दै गर्दाखेरि उसले स्वनियमनको संस्कृति प्रवर्धन नगरेर सिधै नियन्त्रण गर्ने चाहिँ तपाईँको मनसुबा त्यहाँ राखेको देखिन्छ। त्यसले गर्दाखेरि
तर विधेयकमा स्वनियमको चाहिँ घोषणा गर्न सक्ने सञ्चार प्रतिष्ठानले भन्ने जुन प्रावधान राखिएको छ,
त्यो प्रावधान राखेको छ एकातिर। अर्कोतिर कस्तो छ भन्नुहुन्छ भने संयन्त्र अत्यन्त असक्षम संयन्त्र निर्माण गर्दैछ काउन्सिल भनेर, प्रेस काउन्सिल। त्यसको 9 जनाको कमिटीमा पत्रकार महासङ्घको अध्यक्ष बाहेक सबै तपाईँको मन्त्रीले नियुक्त गर्छन् सचिवको सिफारिसमा। अब हाम्रो अहिलेसम्मको चाहिँ तपाईँको नेपाली समाज नेपाली अभ्यास हेर्नुहुन्छ भने मन्त्रीबाट नियुक्त 8 जनाले आफूलाई उत्तरदायी कसप्रति गराउलान्? र त्यति मात्रै होइन, अझ के भनिएको छ भन्दाखेरि सरकारले ती 8 जनाको काम कारबाही चित्त बुझेन भने तत्काल विथड्र गर्न सक्ने भनेर भनेका छन्। भने एक किसिमले मेरो कामसँग सरकार असन्तुष्ट हुन्छ कि मलाई चाहिँ यो जागिरबाट फिर्ता गर्छ कि भन्ने चाहिँ तपाईँको त्रासका बिच त्यो काउन्सिलका 8 जना सदस्यले काम गरिरहँदाखेरि सरकारको तपाईँको स्वभाव अहिलेको यो केपी ओलीको सरकार भने होइन, नेपालका पूर्व सरकारहरू पनि हेरौँ र विश्व समुदायमा हेऱ्यो भने सरकारको सोच चाहिँ मिडियालाई नियन्त्रण गर्ने नै देखिन्छ। त्यो प्रवृत्ति हो, सरकारको एउटा स्थायी प्रवृत्ति भन्दा हुन्छ, नियन्त्रणमुखी प्रवृत्ति देखिन्छ। भने ती त्रासका बिच 8 जनाले जो मिडियाको तपाईँको नियमन गरिराखेका छन् तिनीहरूलाई चाहिँ सरकारले यिनीहरू बढी गरे, यो मिडियाले ठिक गर भन्नासाथ हस हजुर भनेर तपाईँको पुलिसी शैलीमा सलट हान्दै त्यो ती मिडियालाई चाहिँ तपाईँको कारवाही गर्ने दिशामा उनीहरू उन्मुख हुन्छन् भन्ने कुरामा त शङ्कै बहसै गर्नु परेन। भने त्यस्तो संरचनाले
तर यत्रो 3 चरणको आन्दोलनमा आइसक्दा तपाईँहरूले यो कुरा बारम्बार भन्नुभएको छ, दोहोऱ्याउनु भएको छ, तर आन्दोलनका पक्षमा पनि माहौल छैन कि जस्तो, अथवा सरकारले पनि पत्रकार महासङ्घले कहीँ न कहीँ सरकार विरोधी एजेन्डा बोक्नका लागि मात्रै बोक्यो भने जस्तो कुरालाई चाहिँ बढी।
होइन, अब आन्दोलनको चाहिँ तपाईँको अब पक्षमा माहौल बनाएको छैन भन्ने कुरा त म मान्दैन, किनभने नेपाल पत्रकार महासङ्घले हरेक तपाईँको डेमोक्रेटिक यो होइन लोकतान्त्रिक आन्दोलनहरूमा जुन ढङ्गको अगुवाई गर्यो, आन्दोलन गर्यो, प्रेसको स्वतन्त्रताको पक्षमा आन्दोलन गर्यो, त्यो आन्दोलन पनि त्यति बेला पनि यी टिप्पणीहरू आउँथे, यो आन्दोलन चाहिँ त्यो पक्षमा जनमत बनेन कि सङ्ख्या थोरै उपस्थित भयो कि भन्ने आलोचनाहरू आउँथे। तर के भन्दाखेरि सही एजेन्डा उठाएपछि राज्यले विपक्षसँग ढङ्गले त्यसलाई हेर्छ, त्यहाँ सडकमा कतिजना छन् भनेर हेर्दैन भन्ने पहिलो विश्वास हो हाम्रो। दोस्रो विश्वास 62-63 को हाम्रो आन्दोलन हेरिरहँदाखेरि पनि यति बेला हामी निषेधित क्षेत्रभन्दा बाहिर सरकारको ध्यान आकर्षण गरिराखेका छौँ। सङ्ख्या उही हो, अनुहार पनि करिब करिब उही हो, सबै उही हो त भन्दैन। तर त्यति बेला के हुन्थ्यो भने निषेधित क्षेत्रमा प्रवेश गर्ने चाहिँ तपाईँको हिम्मत पत्रकार महासङ्घले त्यति बेला गरेको थियो, किनभने त्यति बेला अलिकति तपाईँको राजनीतिक परिवर्तनको लडाइँ पनि थियो। त्यसले गर्दा अलिकति धरपकड बढी हुने हुँदाखेरि चाहिँ पत्रकारको आन्दोलनको चर्चा बढी भएको हो। र सङ्ख्या र तपाईँको स्पिरिट र एजेन्डाको हिसाबले भन्यो भने हामी सही ठाउँमा छौँ। कुनै हाम्रो चाहिँ पक्षमा जनमत नबनेको अथवा हाम्रो आन्दोलन कमजोर भएको
तर यस्तो खालको कानुन बन्नुपर्छ भन्ने विषयमा पनि समाजमा ठुलो जनमत छ नि।
छ। त्यो जनमतलाई त हामी फिडब्याकको रूपमा ल्यायौँ। त्यो जनमत किन छ भन्दाखेरि मिडियाहरूले पछिल्लो पटक सामाजिक विश्वास स्खलित गर्दैछन् भन्ने कुरा उठेको छ र त्यही जगमा उभिएर त्यस्तो कानुन बन्नुपर्छ भन्नेहरूले भनिराखेका छन्। पत्रकार महासङ्घले आन्दोलन गरिराखेको छ। अहिले यो सूचना सबैलाई छ, तपाईँ पनि यो विषयमा बहस हुनुहुन्छ। र सँगसँगै पत्रकार महासङ्घले अथवा नेपालको मिडिया कम्युनिटीले के पनि गर्दैछ भन्दाखेरि यो जनविश्वास जित्ने यो कामलाई हामीले कसरी अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा पनि गहिरो गम्भीर बहस थालेको छ। पत्रकार महासङ्घले हरेक सञ्चार माध्यमहरूलाई चाहिँ एउटा स्वनियमन विधि होइन, टुल्स किट भनेका छौँ हामीले, त्यो बनाएरै दिएका छौँ र यसलाई अवलम्बन गर, यसले तिमीलाई आर्थिक व्यवहार कुनै पनि थपिँदैन र तिम्रो सञ्चार माध्यमलाई विश्वसनीय बनाउनका लागि काम गर्छ भनेर अभियानै चलाएको छ। त्यो ढङ्गको छलफल छ। हामीले यो महिनालाई त त्यो स्वनियमन विधिका विषयमा सातै प्रदेशमा छलफल गर्ने भनेर पनि त्यो अभियानै थाल्ने भनेर पनि भनेका छौँ। त्यो विधिमा के छ त भन्दाखेरि तपाईँको मिडिया हाउसको लगानीको पारदर्शिता, त्यहाँको सम्पादकीय नीति, त्यहाँको चाहिँ तपाईँको कामदारहरूको चाहिँ तपाईँको सङ्ख्या र उनीहरूको वेतनको अवस्था, उनीहरूले तलब पाइरहेको होइन अवस्थाको सुनिश्चितता र सँगसँगै त्यहाँभित्रको कन्टेन्ट र जनशक्तिमा समावेशिता, यी 5-6वटा क्षेत्रमा चाहिँ तिमीले आफ्नो मिडियालाई म्यानेज गर है। तिमीले आफ्नो लगानी क्लियर भनिदियौ भने, तिम्रो सम्पादकीय नीति क्लियर भनिदियौ भने, तिमीसित कति जनशक्तिले काम गरिराखेको छौ क्लियर भनिदियौ भने नागरिकले तिमीलाई त्यही ढङ्गले हेर्छ र विश्वास गर्छ भनेर हामीले त्यो अभियान पनि थालेको छौँ। त्यसले गर्दा त्यो कानुन बन्ने कुरा एउटा प्रिन्सिपल के हो भन्नुहुन्छ भने डेमोक्रेटिक सोसाइटीको खास गरी मिडियाको नियमन कानुनले भन्दा पनि मिडिया कर्मीहरूको आफ्नो दायित्व महसुसले हुने हो। त्यसले गर्दा हामीले त्यो लोकतान्त्रिक फ्रेमभित्र रहेर मिडिया
त्यो त सही मानेमा मिडियाको अभ्यास गर्ने हकमा तपाईँले भनेको स्वनियमको कुरा लागू होला, तर मिडिया नै गलत नियतका साथ सञ्चालन गर्ने अथवा मिडियाको उपयोग नै गलत कुरा आर्जन गर्नका लागि गर्नेहरू जो छन् तिनलाई कारवाही गर्ने अथवा तिनलाई कानुनी दायरामा ल्याउने कुरामा किन चाहिँ हामीले अवरोध गर्ने?
हजुर होइन, तिनलाई कानुनी दायरामा ल्याउने सन्दर्भमा त कानुनका अन्य पक्षहरू पनि छन्। तैँले पत्रकारिता गर्न पाउँछस् अथवा सञ्चार माध्यम सञ्चार गर्न पाउँछस्, तैँले पाउन्नस् भनेर पूर्व पहिले नै तोक्न सक्ने तपाईँको मेकानिजम बन्नै सक्दैन, त्यो परिकल्पना मात्रै हुन्छ। त्यसले गर्दाखेरि त्यो मिडिया हाउस कसरी सञ्चालन गरिराखेको छ भन्ने कुरा हेर्न त तपाईँको मिडियाले चाहिने नचाहिने नछाप भन्ने कानुनले मात्रै हुँदैन। हाम्रा अन्य कानुनहरू पनि छन्। हाम्रो चाहिँ तपाईँको यो गाली बेइज्जती कानुनको कुरा छ, लगानीको कुरामा त्यस्तै हामीले होइन अन्य कानुन निर्माण गर्न सकौँला, लगानी कसको कस्तो रहने भन्ने कुरा होइन, त्यो के अरे सम्पत्ति शुद्धिकरणको दायराभित्र होइन तपाईँको एउटा मिडियालाई पनि ल्याउन सकौँला। ती अन्य कानुनहरू जो हरेक नागरिकहरूलाई लागू भइराखेको छ त्यो कानुन त पत्रकार अथवा पत्रकारिता गर्ने अथवा पत्रकारितामा इन्भेस्ट गर्नेहरूका हकमा पनि लगाउन सकिन्छ। तर सम्पादकीय स्वतन्त्रता नै तपाईँको कमजोर पार्ने गरी कानुन बनाउन पाइँदैन भन्ने पहिलो कुरा हो। दोस्रो कुरा, अहिले त कस्तो समस्या कहाँनिर आयो भन्दाखेरि सैद्धान्तिक रूपमा पनि आचार संहिता भन्ने कुरा आफ्नो समुदायले आफै बनाएर आफै लागू गर्ने हो। अब त आचार संहिता पनि सरकारको चाहिँ तपाईँको एउटा विङ्सले जो मैले भने मन्त्रीले गठन गरेको 8 जनाहरू बसेर आचार संहिता बनाइदिने, पालना भएन भने चाहिँ तपाईँको होइन लाखौँ रुपियाँ चाहिँ दण्डित गर्ने, जरिमाना 10 लाखसम्मको क्षति के अरे तिराउने कुरा छ, अनि अर्को क्षतिपूर्ति दिलाउने कुरा छ। भने अब आचार संहितामा टेकेर पत्रकारिता क्षेत्रलाई कारवाही गर्ने, पत्रकारलाई कारवाही गर्ने हो भने तपाईँको यसप्रतिको आकर्षण र यसप्रतिको गुणात्मक चाहिँ तपाईँको विकास हुन सक्दैन। जस्तो अहिले तपाईँ र मसँग हजुर
विकास समितिको बैठकमा सञ्चार मन्त्री गोकुल बास्कोटाले एउटा तस्बिर देखाउनु भयो, प्रधानमन्त्री र राष्ट्रपतिको तस्बिर जोडेर बनाइएको तस्बिर, जसलाई सञ्चार माध्यमका रूपमा अनलाइन माध्यममा प्रयोग पनि गरिएको थियो। भनेको यस्ता उदाहरणहरू सत्तापक्षले देखाइरहँदाखेरि त्यसलाई न्यूनीकरण त गर्न पर्ला नि त।
निश्चित रूपमा न्यूनीकरण गर्छ। त्यो कुरा भनौँ न, एउटा कुरा के बुझ्नुहोस् भने यो समाजको हरेक क्षेत्र हेर्नुहोस्, हामी सामाजिक चेतनाको स्तर नेपालीको के छ भन्ने पनि हो। राजनीति हेर्नुहोस्, राजनीतिभित्रका चाहिँ तपाईँको विकृत पक्ष हामीले चाहिँ त्यस्तै गरी तस्बिर ल्याएर देखाइदिएर अब राजनीति गर्न पाउनु न तपाईँहरूले भनिदिने। एउटा व्यक्तिले तपाईँको चाहिँ तपाईँको सोसियल मिडियामा कसैको फोटो हाल्यो भन्दैमा समग्र त्यसलाई चाहिँ त्यसको भनौँ न सम्पादकीय नीति र त्यसको अभिव्यक्ति स्वतन्त्रता नै त्यो त्यसबाट अभिव्यक्त हुने अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्न नसकिने गरी कानुन बन्न थाल्यो भने त त्यो त त्योभन्दा दुर्भाग्य हुन्छ। अहिले हेर्नुहोस्, दुईवटा उदाहरण तपाईँलाई, एउटा कुरा तपाईँ र म कुरा गरिराखेका छौँ, तपाईँले अहिले मलाई प्रश्न सोध्ने क्रममा गरेर एउटा शब्दसँग राज्य असन्तुष्ट भयो भने, वाक्य पनि नजाऊ, शब्दसँग असन्तुष्ट भयो भने त्यो 8 जनाको कमिटीले तपाईँलाई अहिले चाहिँ 10 लाख तिराउन सक्ने प्रावधान एकातिर राखेपछि तपाईँलाई कुन क्वालिटीको पत्रकारिता गर्नुहुन्छ अथवा तपाईँले पत्रकारिता गर्नुहुन्छ कि गर्नुहुन्न?
है। त्यो चुनौती 10 लाख रुपियाँ खल्तीमा हालेर तपाईँ चाहिँ हरेक दिन इन्टरभ्यू लिन आउने अवस्था भयो भने तपाईँले कसरी पत्रकारिता गर्ने, एउटा कुरा। दोस्रो कुरो सोसल मिडियाको कुरा छ। हाम्रो जीवनशैली बनिसकेको छ सोसल मिडिया प्रयोग गर्ने। एउटा कतार दुबईमा बसेर चाहिँ काम गर्ने छोरालाई 90 वर्षकी आमाले चाहिँ तपाईँको त्यही सोसल मिडियाबाट छोरा के छ तेरो हालखबर भनेर उसको अनुहार हेरेर खुसी हुने अथवा उसलाई चाहिँ होइन त तँलाई बिसन्चो लाग्यो यसो गर छोरा भनेर चाहिँ तपाईँको भन्ने एउटा त्यो ढङ्गको अभ्यास नेपाली समाजले गरिरहेको छ। अब ती 90 वर्षकी बुढी महिलाले जानेर नजानेर त्यो सोसल मिडियाको कुनै फङ्सन क्लिक गर्नुभयो भन्दैमा अनि ती बुढी आमालाई थुन्न सक्ने गरी कानुन बनाउन मिल्छ?
तर संसारभर यस्तो अभ्यास छ नि सूचना प्रविधिको क्षेत्रमा, खास गरी सामाजिक सञ्जाल दुरुपयोग गर्न नदिनका लागि कानुन बन्ने कुराले त कहीँ न कहीँ सभ्यता बनाउँछ नि।
होइन। दुरुपयोग गर्न नदिने कानुन बनाऊ, छलफल गर्न सकिन्छ, यसमा प्रश्न छ। तर यो अभिव्यक्ति स्वतन्त्रतासित जोडिएको आफूलाई अभिव्यक्त गर्न सक्ने
भनेको तपाईँहरूको मूल प्रश्न भनेको सरकारले कानुन बनाउन सक्छ, तर सरकारको नियत चाहिँ प्रेसलाई कुण्ठित गर्ने हुन भएन।
निश्चित रूपमा हुँदा भए ती कानुनले प्रेस स्वतन्त्रताको जुन ढङ्गको अभ्यास हामीले गरेका छौँ त्यति मात्रै होइन, अझ नेपालको संविधानले जुन प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ त्यो संविधान अन्तर्गत बनेको चाहिँ तपाईँको आम सञ्चार नीतिले जुन ढङ्गको प्रेस स्वतन्त्रताको परिकल्पना गरेको छ त्यति मात्रै होइन, अहिलेको संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलको घोषणापत्र तपाईँले पल्टाएर हेर्नुभयो भने प्रेस स्वतन्त्रताप्रति उत्तिकै सम्मान र उत्तिकै प्रतिबद्धता छ। कसैलाई हामीले चाहिँ तलमाथि त्यो आधारमा भन्न सक्ने अवस्था छैन। त्यसले गर्दा तिनवटा कुरा, संविधानको कुरा, आम सञ्चार नीतिको कुरा र यिनै दलहरूको घोषणापत्रमा लेखिएको कुरा देऊ भने त हो नि त। त्योभन्दा बढी त हामीले मागेकै छैनौँ।
यति महत्त्वपूर्ण एजेन्डा बोक्दा पनि पत्रकार महासङ्घको आन्दोलन चाहिँ तेस्रो चरणसम्म आइपुग्यो। कतिवटा चरण पुग्दाखेरि यसले सफलता हासिल गर्ला?
मैले अघि पनि भने हामी सही एजेन्डाका साथ सडकमा उभिएका छौँ। यो एजेन्डाको पक्षमा जनमत बन्छ
सरकारवाला बीच कहीँ न कहीँ विवाद छ,
छैन, विवाद अहिलेसम्म मैले विवादको अनुभूति कहीँ पनि देखाएको छैन। आन्दोलनको स्वरूपमा बरु भनौँ न, आन्दोलन तपाईँको ज्ञापन पत्र दिने मात्रै आन्दोलन गर्ने कि सडकमा जाने आन्दोलन गर्ने कि प्रधानमन्त्रीसित डायलग गर्ने कि होइन, अथवा हाम्रो चाहिँ मिडिया कन्टेन्टमा मात्रै चाहिँ आन्दोलन गर्ने कि भन्ने आन्दोलनको स्वरूपमा फरक मतहरू होला।
तर सामाजिक सञ्जालमा पत्रकार महासङ्घको आन्दोलन आवश्यकै छैन भन्ने हिसाबले पनि पत्रकारहरूले नै पोस्ट गरेको देख्न पाइन्छ।
खै मैले होइन आवश्यकै छैन भन्ने ढङ्गको त मैले त्यस्तो भेटाएको छैन। स्वरूपको बारेमा साथीहरू बिचमा अझै पनि चाहिँ कसो कसो गर्ने भन्ने छ, तर यो एजेन्डा गलत भन्ने छैन। अहिले हेर्नु न, तपाईँले जसलाई सङ्केत गर्न खोज्नु भएको छ ती सङ्गठनहरू, पत्रकारितासित सम्बद्ध सङ्गठनहरूले पनि आफ्नै तपाईँको ब्यानरमा सरकारलाई ज्ञापन पत्र बुझाएर यो विषयमा चाहिँ करेक्सन हो भनेका छन् है। पत्रकार महासङ्घको तपाईँको आन्दोलन अथवा पत्रकार महासङ्घले जुन ढङ्गको चाहिँ तपाईँको एजेन्डाहरू फ्लोर गरेको छ त्यसको आयतन त त्यो हिसाबले बढ्दै देखिन्छ है। इन्डिभिजुअल टिप्पणी कसले के गर्यो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर संस्थागत रूपमा सबै सङ्गठन, प्रेससित सम्बन्धित सबै सङ्गठनहरूले चाहिँ तपाईँको सरकारलाई भेटेर, सरकारहरू गएर आफ्नै ब्यानरमा भए पनि पत्रकार महासङ्घ जोइन्टली भए पनि चाहिँ गएर चाहिँ तपाईँको यो करेक्सन गर, यो धेरै भयो भनेको छन् पहिलो कुरो। दोस्रो कुरो, हामी यो प्रेस पत्रकार महासङ्घले आयोजना गरेका यो राउन्ड टेबल डिस्कसनहरूमा उहाँहरूको उपस्थिति छ, त्यो ढङ्गको कुरा आइरहेको छ। त्यति मात्रै होइन, हामीले यो करेक्सन होस् भनेर जुन ढङ्गले यो पोलिटिकल पार्टीका नेताहरूलाई लबिङ गर्ने क्रममा भेट्यौँ, उहाँहरू पनि यो अलि बढी भएपछि करेक्सन त गर्नुपर्छ, संशोधन के केमा गर्ने हो तपाईँहरू स्पेसिफिक लेखेर ल्याउनु न, आन्दोलनको एजेन्डा भन्दा पनि यसलाई
तर सरकारले तपाईँहरूसँग वार्ता पनि गरेन, सामान्य सोधपुछ पनि गरे जस्तो देखिँदैन।
यो चाहिँ विडम्बना। मैले यो प्रसङ्गमा मात्रै होइन, मैले पहिले पनि भनेको छु, एउटा सन्दर्भमा आर्टिकल पनि मैले लेखेँ, यो सरकारको सबैभन्दा एउटा दुर्गुण के देखिराखेको छ भन्दाखेरि यो संवादमा पटक्कै विश्वास गरेन, कुनै पनि पक्षसँग संवाद गर्न चाहेको देखिएन। जस्तै गुठीको सन्दर्भको पनि संवादै नगरेर फिर्ता ल्यायो, यदि फिर्ता ल्यायो भनेर एक ढङ्गको चाहिँ तपाईँको सरकार ब्याक भयो भनेर चाहिँ त्यो पक्षधरहरूले चाहिँ खुसी मनाइराखेको छ, तर संवादमा अहिलेसम्म पनि आएको छैन। भने यो सरकारको एउटा दुर्गुण के देखियो भन्दाखेरि कुनै पनि पक्ष जो असन्तुष्ट आफ्नो असन्तुष्टि सडकमा अथवा कहीँ न कहीँ मार्फत पेस गरिराखेका छन्, उनीहरूसँग संवाद गर्ने चाहना राखेका छैन। र त्यही क्रममा पत्रकार महासङ्घसँग पनि संवाद राख्नु। त्यति मात्र होइन, हामीले यो यही तेस्रो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत हस्ताक्षर सङ्कलन गरेर चाहिँ हरेक जिल्ला प्रशासन कार्यालयबाट चाहिँ प्रधानमन्त्रीलाई बुझाउने र केन्द्रले चाहिँ सिधै प्रधानमन्त्रीलाई भेटेर पनि कुरा गरौँ र बुझाउँ पनि भनेर चाहिँ हामीले प्लान गऱ्यौँ र प्रधानमन्त्री कार्यालयमा हामीले लिखित रूपमा समयको लागि पनि हामीले चाहिँ पठायौँ। तर त्यसको जवाफ त्यो डेट त सकिएको अहिलेसम्म पनि हामीले पाएको छैनौँ।
प्रधानमन्त्री स्वयंले पत्रकार महासङ्घको एजेन्डालाई खास मतलब नगर्नु भएको, उहाँले पनि चासो नराख्नु भएको देखियो।
देखियो भन्नु पऱ्यो। अब यो त परिस्थितिले देखाउने कुरा हो। अब प्रधानमन्त्रीको केही दिन अगाडिको पत्रकार सम्मेलनमा हेर्दैखेरि पनि पत्रकारिताले चाहिँ सामाजिक मर्यादा चाहिँ पालन गर्न सकेन, सबैलाई तिमी भन्यो भनेर अब हल्का टिप्पणी गर्नुभयो। मिडियाले कसलाई तिमी भन्ने कसलाई तपाईँ भन्ने उसको सम्पादकीय नीति हुन्छ, त्यो सम्पादकीय नीतिभित्र बसेर त्यहाँभित्रको एकरूपता सबैलाई एकरूपताका साथ सबैलाई सम्बोधन गर्ने भन्ने चाहिँ त पोलिसी हुन्छ। अब त्यति कुरा मिडियाले चाहिँ डिक्लेयरै गरे हुन्छ होइन, तिमी भन्ने मिडियाले तपाईँ कसैलाई भनिरहेको हुन्न, तपाईँ भन्ने तिमी भनिराखेको हुन्न भन्ने जस्तो कुरा पनि प्रधानमन्त्रीले चाहिँ हेक्का राख्नु भएन र यो मिडियाले चाहिँ तपाईँ कसैलाई भइनन् भनेर आलोचना अब उहाँको टिम होला, मिडिया हेर्ने टिम पनि होला, उहाँहरूले पनि सजेस्ट गर्नु पर्थ्यो त्यो विषयमा होइन। त्यसले गर्दाखेरि प्रधानमन्त्री चाहिँ कुनै न कुनै हिसाबले मिडिया चाहिँ छाडा भयो भन्ने एउटा प्रिन्सिपलबाटै गाइडेड हुनुहुन्छ जस्तो देखिन्छ।
छाडा चाहिँ भएकै हो भन्ने जनमत छ क्या?
हो, त्यो जनमतलाई त पत्रकारिताले स्वीकार्छ। छाडा छैनौँ भन्ने शब्द हामी प्रयोग गरेर ओठे जवाब दिँदैनौँ। छाडा नेपाली समाजका
हाम्रो पत्रकारिता विकृत हुँदै गएको कुरा सत्य हो।
विकृत त म मान्दैन, नेपाली समाजका हरेक क्षेत्रहरू छाडा भएका छन्। ल यो क्षेत्र सभ्य छ भनेर मलाई देखाउनुहोस् अथवा देखाउन सक्ने ठाउँ छैन मेरो आफ्नो रिडिङमा। यो पनि नेपाली समाजकै बाई प्रोडक्ट हो पत्रकारिता क्षेत्र। यसले चाँडै एक्सपोजर पाउने भए हुनाले यसका व्यक्ति चाँडै छ्वाङ्ग हुन्छन्। एक्सपोजर नपाउने क्षेत्रहरूको त विकृति अझ यसरी चाहिँ तपाईँको कुहेर बसेको छ, त्यसले भोलि कुनै दिन चाहिँ तपाईँको यति धेरै ठुलो दुर्घटना गर्नेछ, त्यसतर्फ त हामीले अनुमानै गरेका छैनौँ। यसको त कम्तीमा पनि तपाईँले आज नराम्रो काम गर्नु आजै थाहा हुन्छ। पत्रकारिता कर्म भनेर त एक्सपोज गर्नका लागि हो। भने तपाईँले अहिले यहीँनिर केही विकृत कुरा गरिदिनु हो, विकृत शब्द प्रयोग गर्नु हो त अहिले दर्शकहरूले थाहा भन्नुहुन्छ। भने अब होइन यो टेलिभिजन चाहिँ विकृत छ भनेर भोलिबाट हेर्न छोडिदिनुहुन्छ होइन। त्यसले गर्दाखेरि यो विकृति छ नभएको होइन, यसलाई करेक्सन गर्न त दुईवटा कुरा, एउटा कुरा आफूले हामीले बनाएको आचार संहितालाई गुरुमन्त्र मानेर पालना गर्ने सन्दर्भको कमिटमेन्ट चाहियो। अर्को कुरा विकृत भएको मिडियाहरूलाई यो अभोइड गर्ने, त्यसलाई नहेर्ने नसुन्ने होइन, बहिष्कारै भनौँ न एक किसिमले गर्ने कल्चर पनि हाम्रो श्रोता पाठक दर्शकहरूमा चाहिँ हुनु पर्यो। यो दुईवटा पब्लिक सबभन्दा ठुलो मिडियाको सबभन्दा ठुलो एउटा फिलोसफी के छ भन्दाखेरि मिडियाको सबभन्दा ठुलो न्यायाधीश भनेको पाठक श्रोता दर्शक हो।
यो गैर पत्रकारहरूलाई पत्रकारिता गर्नमा क्षेत्रमा चाहिँ जिम्मेवारी दिँदा अथवा पत्रकार महासङ्घले पनि त्यस्तालाई चाहिँ बढी प्रवर्धन गर्दाखेरि पनि यस्तो समस्या आयो भन्ने आरोप छ।
त्यो आरोप छ भने त्यसमा अनुसन्धान गरौँ, यो छानबिन आजैबाट प्रारम्भ गरौँ।
सञ्चार मन्त्रीले भन्नुभयो गैर पत्रकारहरूको झुन्ड चाहिँ आन्दोलन गरिरहेछ, गैर पत्रकारहरूलाई चाहिँ कारवाही गर्न सक्दैन भन्नुहुन्छ।
अब पत्रकार कसलाई भन्ने गैर पत्रकार कसलाई भन्ने, तपाईँ पनि सडकमा देख्थेँ मैले, म आफै पनि सडकमा छु, हामी जस्तै लेख्ने साथीहरू छन्। हामीले कार्यक्रमको तय गर्दाखेरि नै गएर लेख्नुपर्छ, त्यसअनुसारको समय निर्धारण गरौँ भनेर चाहिँ हामीले तय गर्छौँ। अब को गैर पत्रकार देख्नुभयो मलाई थाहा छैन, तर के भन्दाखेरि पत्रकार महासङ्घले गरेको आन्दोलनमा पत्रकारहरू छन्, पत्रकार महासङ्घले उठाएको एजेन्डा सही छ र यो एजेन्डाको पक्षमा अल्टिमेटली कानुन बन्छ, यसलाई सम्बोधन गर्नैपर्छ। अहिलेको सरकारले, अब म त विश्वास अहिलेसम्म पनि गर्दैन, एउटा लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भएर आएको सरकारले सडकबाट होइन प्रेस स्वतन्त्रताको पक्षमा ध्यान दियो है सरकार भनेर ध्यान आकर्षण गराउँदाखेरि त्यसको बलमिचाइ गरेर जाला भन्ने विश्वास त मलाई अहिलेका दिनसम्म पटक्कै छैन।
सञ्चार मन्त्री स्वयं आफूलाई म पनि पत्रकार हो भन्नुहुन्छ, तर उहाँले नै यस्तो कानुन बनाउनु पर्ने कि सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो पनि त हो नि।
त्यही भएर त्यसले गर्दाखेरि मलाई त्यो विश्वास पटक्कै छैन त्यस्तो कानुन बन्ला। यदि कानुन बनिगएछ भनेपछि पनि राज्य त हाम्रो निरन्तर अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो राज्य सरकार भने अर्को बुझ्ने सरकार आउला र त्यो कानुन चेन्ज गर्ला। पत्रकार महासङ्घले आज उठाएको एजेन्डालाई सम्बोधन गरेर कानुन बन्छ। जहाँसम्म सञ्चार मन्त्रीको कुरा गर्नुभयो होला, सर्वखुट्टा सर्वले देख्छ भनेर पत्रकारिता मैले बुझेको छु, त्यहाँभित्रको विकृतिहरू यसरी के अरे चाहिँ तपाईँको के अरे निरूपण गर्न सकिन्छ भन्ने उहाँलाई लागेको होला। तर सत्य बहुआयामिक हुन्छ र एकजनाले सोचेको मात्रै छ। उहाँको एकदम सहृदयका साथ मैले सुधार्छु भनेर गर्नुभयो होला, उहाँको नियतमा म अहिले पनि प्रश्न उठान्न, तर मैले जे सोच्छु त्यो आधारमा मात्रै सत्य हुन्छ के अरे ठिक हुन्छ भनेर मैले हटले भनेपछि त्यो हटले चाहिँ तपाईँको काम गर्दैन। अहिले प्रधानमन्त्रीज्यू
पत्रकार महासङ्घका सबै सदस्यहरूको जारी आन्दोलनमा समर्थन छ।
विरोध कसैको पनि छैन, सबैको हामीले जुन ढङ्गको आन्दोलन डिक्लेयर गरेका छौँ त्यसमा सबैको समर्थन छ, सक्ने उपस्थित हुनुभएको छ, नसक्नेले पनि फोनबाट आउन सकिन भन्नुभएको छ।
सञ्चार मन्त्री स्वयं पत्रकार महासङ्घको सदस्य हुनुहुन्छ काठमाडौँ शाखाबाट।
अहिले उहाँ पत्रकार महासङ्घको सदस्यको हैसियतले भन्दा पनि राज्यको एउटा चाहिँ जिम्मेवार व्यक्तिको, मन्त्रीको र राज्य सरकारको प्रवक्ताको हैसियतले काम गर्नुभएको छ। म यो काममा छु भन्ने जानकारी उहाँले सार्वजनिक रूपमा दिनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँले त्यो भूमिका निर्वाह गर्नुभएको छ। पत्रकार महासङ्घको उहाँको सदस्यता अहिले विधानमा व्यवस्था त छैन, तर स्थगन छ भन्ने हामी बुझौँ।
पत्रकार महासङ्घकै सदस्यता यथावत राखेर मन्त्री बन्दै गर्दा पनि मान्छेले प्रेस विरोधी कानुन ल्याउन सक्दो रहेछ।
सक्दो रहेछ। अहिले त तपाईँको प्रश्नले आफै उत्तर दिइरहेको छ।
यो कुराले पत्रकार महासङ्घप्रति पनि प्रश्न गर्दैन कि पत्रकार महासङ्घले के रोप्दैछ के फलाउँदैछ।
पत्रकार महासङ्घले मैले फेरि पनि दोहोऱ्याएर भनौँ, पत्रकार महासङ्घले सही समयमा सही एजेन्डा छान्न सक्यो कि सकेन भनेर महासङ्घको मूल्याङ्कन गर्ने हो। र अहिले हामीले सही समयमा सही एजेन्डा छानेको छौँ भन्ने कुरामा मलाई लाग्छ त्यति धेरै विवाद गरेर कसैले आक्षेप लगाउने ठाउँ छैन। यो विपुल पोखरेलको भनाइ मात्रै होइन कि यो
अमुक पार्टीको जागरण अभियान सफल बनाउनका लागि पत्रकार महासङ्घ सडकमा आउने भन्ने टिप्पणीका बारेमा तपाईँको धारणा के हो?
अब त्यस्तो हल्का टिप्पणीहरूको बारेमा त म प्रतिक्रिया दिएर चाहिँ म आफै पनि छुचो हुन चाहन्न होइन। अब पत्रकार महासङ्घले प्रेस गम्भीर विषय त्यही भएर त्यो आरोप गम्भीर होला पत्रकार महासङ्घका लागि, तर त्यो आरोपको चाहिँ तपाईँको धरातलीय यथार्थ के हो त?
तर यो त गम्भीर विषय हो नि। ठुलो आरोप हो नि पत्रकार महासङ्घले।
पत्रकार महासङ्घले, मैले फेरि पनि दोहोऱ्याएर भन्छु, संविधान, आम सञ्चार नीति र यिनै संसदमा प्रतिनिधित्व गर्ने दलहरूको घोषणापत्रमा लेखिएको कुरा अनुसार कानुन बनाऊ भन्ने कुरालाई लिएर बोलिरहँदाखेरि त्यसलाई फल्लो पार्टीको आवाज हो भन्दैन। हिजो आज प्रतिपक्ष भएको पार्टी सत्तामा हुँदाखेरि पनि पत्रकार महासङ्घ लालटेन जुलुससम्म गरेर सडकमा आएको छ। हामी आएका छौँ, कालोपट्टि हामी बाँधेका छौँ है। सरकारमा को छ भन्ने आधारमा पत्रकार महासङ्घले आन्दोलन तय गर्ने भए, पत्रकार महासङ्घले एजेन्डा सेट गर्ने भएको भए पत्रकार महासङ्घको यो सामाजिक छवि, यो सामाजिक प्रतिष्ठा कायम रहन्थ्यो त। संस्था त धेरै छ नेपालमा, तपाईँ रेकर्ड हेर्नुहोस्, यस्ता यस्ता संस्थाहरू, पत्रकार महासङ्घ जस्ता संस्थाहरू, मतलब यो पत्रकार महासङ्घ जुन विधि विधान अनुसार दर्ता भएको छ त्यो अनुसार दर्ता भएको त कैयौँ संस्था छन्, तर ती संस्थाको नाम हामी लिन सक्दैनौँ। पत्रकार महासङ्घ भन्यो भने यो नेपालको सामान्य चाहिँ तपाईँको सार्वजनिक जीवनमा चासो राख्ने नागरिकले चाहिँ पत्रकार महासङ्घ यस्तो संस्था हो पत्रकारको भन्छ भने यो छवि हामीले किन राख्यौँ त भन्दाखेरि सरकारमा को छ भन्ने सरकारकोमा भएको व्यक्तिको अनुहार हामीले कहिले पनि हेरेनौँ, उसको राजनीतिक एफिलिएसन कहाँ छ भन्ने कुरा हामीले हाम्रो प्रेस फ्रिडमप्रति, हाम्रो पत्रकारिता कर्मलाई सजिलो अप्ठ्यारो पार्ने सन्दर्भमा राज्य कसरी प्रस्तुत भएको छ भन्ने आधारमा एजेन्डा सेट गऱ्यौँ। त्यसले गर्दाखेरि हामी त्यस्ता आरोप आक्षेपका पछि लागेर त्यसको जवाब दिएर उल्टो सवाल जवाफमा हामी जान चाहन्नौँ। त्यो सवाल जवाफमा जाँदै गर्दाखेरि फेरि त्यहाँ एउटा विभाजनको कुरा आउन सक्छ।
श्रमजीवी पत्रकार ऐन कार्यान्वयनको अवस्था दयनीय छ। यो ऐन कार्यान्वयनका लागि न्यूनतम पारिश्रमिक जो वृद्धि गरिएको थियो त्यसको कार्यान्वयनका लागि पहल गर्दाखेरि मेरा विरुद्ध प्रहार भयो भन्नुहुन्छ सञ्चार मन्त्री।
उहाँले त्यो पहल गर्दाखेरि पहल के कति गर्नुभयो सबैलाई थाहा छ। उहाँले एउटा परिपत्र चाहिँ लेख्नु भएको हो, त्यो परिपत्र गलत छ भनेर पत्रकार महासङ्घले भनेन। यो परिपत्रले हामीलाई समस्या पार्यो, यसलाई फुकाउन आउनुहोस् भनेर पत्रकार महासङ्घसँग एक किसिमले हारगुहार गर्न, तपाईँको एक किसिमले पत्रकार महासङ्घ घेराउ गर्न समेत केही साथीहरू आउँदाखेरि उहाँहरूलाई चित्त बुझाएर यसलाई हामी सघाउनुपर्छ। श्रमजीवी पत्रकार ऐन भने पत्रकार महासङ्घको अहिलेसम्मको लडाइँको सबैभन्दा ठुलो उपलब्धि त्यो कानुन हो। त्यो कानुनको कार्यान्वयन गर्ने सन्दर्भमा आएका सम्पूर्ण प्रयासहरूलाई हामीले स्वागत गर्नुपर्छ, त्यसलाई सहयोग गर्नुपर्छ, त्यसलाई इस्टाब्लिस गर्नुपर्छ, त्यो हाम्रो जीवन हो भनेर भन्ने संस्था पत्रकार महासङ्घ हो। त्यो भिड पत्रकार महासङ्घमा नआएर सिधै मन्त्रालयमा गएको भए मन्त्रीज्यूले त्यसरी कन्भिन्स गरेर थाम्न सक्नुहुन्थ्यो कि सक्नुहुन्थ्यो मलाई थाहा छैन। अहिले हेर्न सकिरहनु भएको छ कि छैन? अहिले त्यो परिपत्रको होइन हालत के छ?
तर श्रमजीवी पत्रकारलाई अधिकार दिलाउने भन्दा यो प्रेस स्वतन्त्रताको नारा बोक्ने काम चाहिँ महासङ्घलाई अलि बढी सजिलो लाग्छ है।
सरकारले आफै त्यो परिपत्र हजुर होइन, मैले भने श्रमजीवी पत्रकार ऐनको जुन कानुन बनाएको छ यो त पत्रकार महासङ्घको जीवनको सबैभन्दा ठुलो जित हो। प्रेस स्वतन्त्रता त मुभमेन्ट हो, यो आन्दोलन हो होइन। प्राप्त एचिभमेन्ट के हो त भन्दाखेरि हामीले त्यो श्रमजीवी पत्रकार ऐन जुन प्राप्त गरेका छौँ सबभन्दा ठुलो त हाम्रो जीवनको उपलब्धि त्यो हो। त्यसले गर्दा कार्यान्वयन पत्रकार महासङ्घ त दबाब समूह हो नि त।
कागजमा छ, त्यो कार्यान्वयनमा त छैन।
पत्रकार महासङ्घ कार्यान्वयन गराउन बाध्य पार्न सक्ने संस्था त होइन नि त।
पर्याप्त दबाब दिन सक्नुभयो त?
किन सकेनौँ? हामी त अहिलेसम्म पर्याप्त दबाब दिइराखेका छौँ। र एउटा कुरा के हुने रहेछ, हरेक कुराको प्रोसेस हुने रहेछ, हरेक कुराको चाहिँ प्रक्रिया हुने रहेछ। दुईवटा कुरा हेर्नु पऱ्यो यसमा। म यो भित्र परेन भनेर भन्न आउनेहरूलाई सुनवाई गरिरहेको छ, सम्बन्धित संस्थामा सञ्चार संस्थामा गएर फेसिलिटेसन गरिरहेको छ, एउटा काम। अर्को कुरा, अब सञ्चार संस्थामा जोडिँदाखेरि न कुनै तपाईँको लिखित डकुमेन्ट छ, इभेन तपाईँको आइडेन्टिटी कार्डसम्म ल्याएको छैन, 5-7 वर्ष काम गरिरहेको छ, अनि म फल्लो ठाउँमा काम गरेँ मलाई चाहिँ तलब दिएन, ठग्यो, दिलाइदिनु पऱ्यो भनेर जाँदाखेरि तपाईँ कुन कानुन बेसमा लड्नुहुन्छ? त्यो टेक्निकल समस्या पनि छ।
पत्रकार महासङ्घले के गर्न सक्छ? कसैले यदि श्रमजीवी पत्रकार ऐन कार्यान्वयन भएको रहेनछ, पत्रकार अहिले पनि चाहिँ नियमित तलब नपाएका, कानुन अनुसारको तलब नपाएको गुनासो यथावत छ,
पत्रकार महासङ्घले यसमा दुईवटा काम, हजुर गुनासो आयो भने दुईवटा काम गर्छ। गुनासोलाई समग्र रूपमा देऊ भनेर त अपिल गर्ने हो, आह्वान गर्ने हो, हामीले गर्ने त्योभन्दा ठुलो छैन होइन। हामीले पत्रकार महासङ्घमा हामी आइसकेपछि दसैँको अगाडि चाहिँ सबै चाहिँ तपाईँको दिनुपर्ने तलब भत्ता देऊ भनेर अपिल गऱ्यौँ, आह्वान गऱ्यौँ, त्यसको केही असर पनि देखियो। आयो भने एउटा चाहिँ तपाईँको नेगोसिएसन गराइदिने, जस्तो मानिलिउँ ए भन्ने मिडियाको चाहिँ कोही आयो, मैले चाहिँ 2 महिनाको तलब पाइनँ भनेपछि सबभन्दा पहिले त्यसको व्यवस्थापनसित गएर के हो कुरा भनेर भन्ने र दिलाउन लाग्ने पहिलो कुरा।
तर महासङ्घमा पुग्दै पुग्दैनन् समस्याहरू, मान्छेहरू किन चाहिँ महासङ्घप्रति विश्वास गर्दैनन्?
नो एउटा त्यो अर्को चाहिँ के भन्दाखेरि व्यवस्थापनसित कुरा गर्दाखेरि पनि भएन भने हामीले लिगल फाइट पनि गर्ने। हामीसँग अलरेडी एकजना वकिल हुनुहुन्छ यो विषयमा र उहाँले लडेका मुद्दा अहिलेसम्म जित्नु पनि भएको छ, सौभाग्य भनौँ न। भनेपछि पत्रकार महासङ्घले त्यो दुईवटा ढङ्गले काम गर्छ। जहाँसम्म यहाँले भने जस्तो आकर्षण नभएको कि भने आकर्षण नभएको होइन, समस्या के भन्नुहुन्छ भन्दाखेरि म त्यो ठाउँको इम्प्लोइ हुँ, म त्यहाँ जागिरे हुँ भन्ने कुराको पर्याप्त प्रमाण साथीहरूसित हुँदैन। अनि प्रमाण नभएको अवस्थामा उहाँहरू जानै अप्ठ्यारो मान्नुहुन्छ। अनि प्रमाण बिना जानुभयो भने हामीले पनि तपाईँसँग के पनि प्रमाण छैन भने हामी कसरी लडौँ? मौखिक त कुरा गरिदिउँला भन्छौँ, मौखिक कुरा गर्छु भन्छ पत्रकार महासङ्घले, अब किन जाने भनेर उहाँ दोहोऱ्याएर फेरि वहीँ पनि जानुहुन्न। आखिर हामीले कागज नभएको अवस्थामा त गर्ने मौखिक आग्रह नै हो।
भनेपछि समस्यामा परेका पत्रकारहरू पत्रकार महासङ्घ आयो भने
मा आउँदा हुन्छ, मजासँग व्यवस्थापनसँग बसेर हामी कुरा गर्छौँ र उहाँहरूको समस्या सर्ट आउट गर्ने कोसिस गर्छौँ। त्यति बेला पनि चाहिँ तपाईँको व्यवस्थापनले मानेन भने हामीले चाहिँ तपाईँको यो लिगल फाइटको लागि चाहिँ हाम्रो त्यो लिगल डेस्क छ, वकिल साहब खटाउँछौँ। अहिलेसम्म म तपाईँलाई तपाईँको सञ्चार माध्यम मार्फत सबै पत्रकारलाई जानकारी दिउँछु, यस्तो मुद्दामा हामीले लडेको मुद्दा सबै जितेका छौँ। फेरि
फेरि प्रसङ्ग फर्केर आउँ, प्रेस स्वतन्त्रताको आन्दोलनमा पत्रकार महासङ्घ तेस्रो चरणको आन्दोलनमा छ र यो चरण अझ अगाडि बढ्ने देखिन्छ। के हुँदैछ तेस्रो चरणको आन्दोलन अन्तर्गत?
तेस्रो चरणको आन्दोलन अन्तर्गत हाम्रा अझै दुईटा कार्यक्रमहरू बाँकी छन्। एउटा हाम्रो सबै सांसदहरूलाई एसएमएसबाट चाहिँ तपाईँ संसदमा हुनुहुन्छ, त्यहाँ बन्दै गरेका कानुनमा सचेत रहनुहोला, ख्याल गर्नुहोला भनेर एसएमएस गर्ने कार्यक्रम छ। सायद 15 गते छ के त्यो कार्यक्रम। त्यो कार्यक्रम को मोडालिटी चाहिँ हामीले सबै जिल्ला शाखाहरूलाई त्यो जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसदहरूलाई गर्नुहोस् भनेपछि सजिलो होला भनेर एकैचोटि काठमाडौँमा आएर तपाईँको सबै सांसदलाई गर्न सम्भव नहोला भनेर जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रदेश सभाका सांसदहरू, राष्ट्रिय सभाका सांसदहरू, प्रतिनिधि सभाका सांसदहरूलाई चाहिँ टेक्स्ट गर्नुहोस् भनेर एउटा भनेका छौँ। अर्को हामीले चाहिँ कार्टुन प्रदर्शन गरेर सरकारलाई होइन प्रेस स्वतन्त्रता विरोधी हरकत गरेर चाहिँ कार्टुनहरू जो प्रकाशित भइसकेका छ सञ्चार माध्यममा, त्यसको प्रदर्शन गरेर पनि सरकारको ध्यान खिचिन्छ कि विश्वास हो। हामी त सरकारले के गरेर सुन्छ भने अघि तपाईँले मेरो कुराकानी हुँदा हामीले भन्यौँ, अहिलेसम्म सुनेकै छैन, संवादमै आउनु चाहेन। अब हाम्रो त सम्पूर्ण प्रयास के गरेर सुन्छ भने अन्त्यमा हामी सिठी फुकेर चाहिँ सिंहदरबार वरिपरि उभिएर सिठी फुकेर चाहिँ सुनाउने कि सिम्बोलिक रूपमा भने के दायाँ कानमा कराए सुन्छ कि बायाँ कानमा कराए सुन्छ कि अगाडि कराए सुन्छ कि पछाडि कराए सुन्छ, कहाँबाट हामी कराउने हो भने सुन्छ। कराउने इन the sense हाम्रो एजेन्डालाई चाहिँ हामीले चाहिँ फ्लोर गर्दाखेरि त्यो गर्ने उपाय, किनभने हामी त चिठी लेखेर मलाई समय दिनुहोस्, हामीलाई समय दिनुहोस् भन्दा पनि नपाएका हौँ है। स्वतन्त्रताको पक्षमा लडाइँ लड्ने समुदाय हो। यसरी चाहिँ तपाईँको राज्यको चाहिँ तपाईँको व्यवस्थामा पर्छ भने होइन, अरू नागरिकहरूको अवस्था के होला?
सरकारले कुनै भ्यालु गरेन पत्रकार महासङ्घले, तर पत्रकार महासङ्घले पनि भन्न सकेन नि त। त्यसो हो भने हामी सरकारसँगको सम्बन्धबारे पुनर्विचार गर्छौँ, सरकारी नियुक्ति हुने ठाउँमा हाम्रा सम्बन्धहरू तोड्छौँ, तपाईँहरूले पनि भन्न सक्नुहुन्न।
सरकारसँगको पहिलो त हाम्रो के सम्बन्ध छ र तोड्छ भन्ने हो। र केही नियम कानुन विधि विधानहरूले पत्रकार महासङ्घको अध्यक्षलाई पदेन भनेर केही ठाउँहरूमा भनेका छन्। जिल्ला अध्यक्षहरू पनि धेरै ठाउँमा पदेनका रूपमा काम गर्नुहुन्छ। जिल्लामा त पदेन भन्दा पनि अझ त्यो एउटा सहमतिको कुरा छ लिखित भन्दा पनि। अनि केन्द्रीय अध्यक्ष पनि केही ठाउँहरूमा पदेनको हैसियतले गर्नुहुन्छ। तर कस्तो ठाउँमा गर्नुहुन्छ भने सञ्चारसित सम्बन्धित नीति बनाउने, सञ्चारसित सम्बन्धित कामहरू गर्ने, सञ्चारसित सम्बन्धित चाहिँ तपाईँको डकुमेन्टहरू तयार गर्ने ठाउँमा प्रतिनिधित्व गर्ने भावनाले चाहिँ त्यसलाई त्यति यदि चाँडै चाहिँ हामीले त्यो तहको भनौँ न, त्यो त आन्दोलनको पनि एउटा उत्कर्ष उयो 19 दिने आन्दोलन भनेर भन्छ हामीले नेपालको सन्दर्भको त्यो तहको। अब हामीलाई 19 दिने आन्दोलन गर्ने चाहिँ तर्फ राज्यले धकल्छ पनि त्यो यहाँले भनेको कुरा पनि सोचौँला। तर हामी अहिले पनि मैले भने हाम्रो विश्वास के छ भन्दाखेरि जनताले चुनेर पठाएको डेमोक्रेटिक प्रोसेसबाट गठन भएको सरकार जनताको आवाज सुन्छ भन्ने विश्वास त अहिले पनि छ। त्यो विश्वास त गर्न पायो भने हामी एउटा सचेत नागरिक हो।
हामी कार्यक्रमको अन्तिममा छौँ। गुठी विधेयकका बारेमा विरोध भयो, केही प्रदर्शनहरू भए, सरकारले त्यसलाई सम्बोधन गर्यो, एक हदसम्म फिर्ता लिइहाल्यो। तर 3 चरणदेखि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ पत्रकारहरू, यसलाई सुन्दै सुनेन भनेपछि के कुराले फरक पारिरहेछ सरकारले?
सरकारले सडकको बलियो उपस्थितिलाई मात्रै बुझ्ने अहिलेको सरकारले, यो चाहिँ अहिलेको सरकारले सडकको सङ्ख्यात्मक ठुलो उपस्थितिलाई चाहिँ देख्ने, तर एजेन्डालाई हेरेर त्यसमा विवेक प्रयोग गरेर यो ठिक यो बेठिक भन्नेतर्फ चाहिँ नलाग्ने प्रवृत्ति देखायो। त्यसले गर्दा अब हाम्रो सरकारलाई विवेक प्रयोग गर, तिमीलाई सडकको सङ्ख्यै चाहियो भने सडकमा सङ्ख्या हामी पनि खेर्न सक्छौँ। मिडिया विधेयकले पत्रकारितासित मात्रै जोडिया कुरा होला, यद्यपि अभिव्यक्ति स्वतन्त्रता नागरिकसित पनि जोडिया छ, तर जुन सूचना प्रविधि विधेयक आएको छ यो विधेयक जस्ताको त्यस्तै पारित हुने हो भने यहाँको नागरिकहरू जो सोसियल मिडियामा तपाईँ युज टु भएका छन् ती नागरिकहरू पनि चाहिँ तपाईँको ठुलो मर्कामा पर्दैछन्। यो कुराको पक्षमा जनमत निर्माण हामी गर्दै जाँदाखेरि त्यो सङ्ख्या सडकमा आउन पनि मलाई लाग्छ त्यति ठुलो कुरो नहोला। तर मलाई त्यो अवस्थामा पुग्न नदिएर समयमा विवेक प्रयोग गर्छ यो सरकारले, विवेक प्रयोग गर्छ भन्ने कुरामा यत्रो लोकतन्त्रको लागि लडेको अहिले जीवित नेताहरूमध्ये सबभन्दा गर्नु पर्यो अहिलेको जीवित।
जो सरकारले विवेक प्रयोग गर्नु पर्यो। यो बहसमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यो अवसरका लागि यहाँलाई पनि धन्यवाद। दर्शकहरूलाई नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष विपुल पोखरेल। पत्रकार महासङ्घको आन्दोलन तेस्रो चरणमा जारी छ र सरकारले पत्रकार महासङ्घको आन्दोलनलाई प्राथमिकतामा राखेको छैन। प्रेस विरोधी कानुनहरू सच्याउनका लागि सरकारले तत्परता नदेखाउँदै गर्दाखेरि अब यो आन्दोलन कसरी अगाडि बढ्छ, यो समग्र विषयमा केन्द्रित रहेर आज हामीले योहो बहसमा छलफल गऱ्यौँ। योहो बहसको अर्को श्रृङ्खलामा नयाँ विषय र व्यक्तिका साथ उपस्थित हुनेछौँ। योहो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।